बिचरी भुन्टीलाई ठूलो दशा लागेको रहेछ। होसमा नआइदिएको भए र अझै पनि केही कुरा खुलेर बताएका छैनन्। कतै अझै भुन्टीलाई फसाउँछन् कि भन्ने डर भने लागिरहेको छ। बिचरी भुन्टी घरमा नभएको बेला भुन्टीलाई नै थापेको विष पिएर उनीहरू त बेहोस भएर ढले। तर सारा आरोप जति भुन्टीलाई लाग्ने पक्का थियो। तर अब भने भुन्टी बच्ने केही आश भने रहेको छ। बिचरी भुन्टीले नखाएको विष पनि लाग्दो रहेछ भन्छन् नि, हो त्यस्तै भएको थियो भुन्टीलाई। तर भूमिका होसमा आएपछि पक्का पनि अब यस्तो गलत काम कहिले गर्दिन भन्दै बोलिरहेकी छिन् मनमनै भने अब उसले पक्का पनि सारा कुरा बताउँछिन् होला। तर सारा कुरा बताउँदा पनि दाइले के गर्नुहुन्छ अर्थात् भूपेन्द्रले के गर्छन् भन्ने कुरा राम्ररी बुझेकी छिन्। र भुन्टीलाई मार्न हामीले पासो थापेका थियौँ, तर त्यही पासोमा हामी परेका हौँ भन्दा भूपेन्द्रले पुनः भूमिकाको पनि आमाको झैँ हालत बनाउँछन् भन्ने पक्का छ। तर के गर्नु, भूमिकाले लुकाएर यदि हामीले खाएको दुधमा के मिसाएको थिए भुन्टीले थाहा भएन मात्र भन्यो भने पनि भुन्टीलाई दोषी बनाउन सक्छन् र भुन्टीलाई अरू ठूला ठूला समस्याहरू पनि आउन सक्छन्। तर बिचरी भुन्टीले अरूको कुभलो कहिले चिताउँदिनन्, सबैको राम्रो राम्रो चिताउँछिन्, सबैलाई सम्मान गर्छिन्, माया गर्छिन्। तर जसले सबैलाई बुझ्छ र माया गर्छ नि उसैलाई ठूला ठूला समस्याहरू पनि आइरहँदा रहेछन्। तर अब चाँडोभन्दा चाँडो भूपेन्द्र र भुन्टीको भेट भएको देख्न पाइयोस् र अब यी दुईको मिलनमा हामीलाई पनि खुसी मिल्नेछ। धन्यवाद।